नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आजको अङ्कमा हामी समाज परिवर्तनका कुरा र पुस्तकालयका बारेमा कुरा गर्छौँ। 5 मिनेट हामी सँगै बसौँ ल। देश फेर्ने अभियान, रोचक पुस्तकालय। हामीमध्ये धेरै नेपाली देश बिग्रियो भनेर गफ गर्छौँ, तर देश कसरी सपार्ने भन्ने काममा चाहिँ कमै अग्रसर हुन्छौँ।
देश बिग्रेको कुरा गरेर समय खेर फाल्नुभन्दा देशलाई कसरी परिवर्तन गर्ने भन्ने कुरामा किशोर किशोरीले ध्यान दिन थालेका छन्। दृष्टि बदलौं सृष्टि आफै बदलिन्छ भन्ने उद्देश्यका साथ यही वैशाख 2 गते देशका विभिन्न भागबाट किशोर किशोरीहरू भेला भए। उनीहरूले के गरेर परिवर्तन ल्याउने भन्ने बारे छलफल गरे। कर्ण सकारात्मक कोष अन्तर्गतको सोच समूहका किशोर किशोरीले यो अभियानको सुरुवात गरेका हुन्। 519 जना इच्छुक मध्ये छनौट भएर देशभरबाट 30 जना किशोर किशोरी यस भेलामा समावेश भएका थिए।
दृष्टि बदलौँ सृष्टि आफै बदलिन्छ भन्ने मेन मोटिभका साथ हामी आज यो प्रोग्राम गऱ्यौँ र नेपालभरिबाट 519 जनाबाट 30 जना सेलेक्ट गरेर चाहिँ तिनीहरू युवालाई एउटा प्रोग्रामले दृष्टि बदल्न सक्छ, तब मात्र ती 30 जनाले 30,000 जना युवाहरूको दृष्टि बदलेर त्यो 30,000 जनाले सृष्टि बदल्न सक्छ भन्ने मोटिभका साथ हामीले यो प्रोग्राम आयोजना गरेको।
उक्त भेलामा नेक्स्टजेन नामक संस्थाले पनि किशोर किशोरीलाई सहयोग गरेको थियो। सकारात्मक अभियानका सुरुवातकर्ता कर्ण शाक्यले किशोर किशोरीलाई कसरी परिवर्तन ल्याउन सकिन्छ भन्नेबारे ज्ञान पनि दिनुभयो। काठमाडौँमा आयोजित यो भेलाबाट किशोर किशोरीहरूले कसरी आफू परिवर्तन भएर अरूलाई परिवर्तन गर्ने भन्नेबारे धेरै जानकारी हासिल गरेका थिए।
यहाँ आएर मैले आफ्नो सोच र समाजलाई हेर्ने दृष्टिकोण बदलिएको महसुस गरेँ र समाजको लागि मैले पनि केही गर्न सक्छु भन्ने र न जस्ता शब्दहरू नकारेर सकारात्मक सोच लिएर आफू पनि बदलिने र समाज बदल्ने, देश बदल्ने र समृद्धिको बाटोतर्फ लैजाने एउटा मैले आज एउटा शिक्षा सिकेर गएँ प्रोग्रामबाट।
काठमाडौँको एउटा पुस्तकालयले निशुल्क किताब पढ्न मात्र होइन, खेल खेल्न पनि दिन्छ। यो काठमाडौँ लैनचौरको नेपाल जापान बाल पुस्तकालय हो। यहाँ छुट्टीको समयमा धेरै बालबालिका किताब पढेर ज्ञान लिँदै आफ्नो समयको सदुपयोग गर्न आउँछन्। यहाँ किताब पढ्नेसँगै विभिन्न खाले खेल खेल्न पनि पाइन्छ।
फेरी टेल्स, त्यो प्रिन्सेसहरूको स्टोरी मनपर्छ, स्टोरी बुक अनि कविताहरू, कथा।
पुस्तकालयमा प्राथमिक र माध्यमिक तह दुवैका लागि हुने किताब छन्।
हामीले त्यहाँबाट ज्ञान पाउँछ अनि त्यही भएर पढ्नुपर्छ बुक। धेरै जस्तो किताबहरूमा कथाहरू पढ्न मनपर्छ।
प्राथमिक कक्षामा बालबालिका पढ्ने र खेल्ने दुवै गर्छन् भने माध्यमिकमा भने पढ्ने काम मात्र गरिन्छ। यहाँ नेपाली, अङ्ग्रेजी, हिन्दी, जापानी भाषाका किताबहरू छन्। यो पुस्तकालयमा जान पैसा तिर्न पर्दैन। बुधबार एक दिन भने यो पुस्तकालय बन्द हुन्छ।
हाम्रो लाइब्रेरीको मुख्य ऊ चाहिँ रिडिङ is fun, पढ्न रमाइलो हुन्छ भन्छौँ। अनि अहिलेसम्म हामीले देखेको हाम्रो अनुभवमा के छ भने बच्चाहरूले पढेन भनेर आमाहरूले सधैँ होमवर्क गर, धेरै पढ भन्छन्। स्कुलमा पनि टिचरहरूले तैँले पढ पढ भन्छन्, तर उनीहरूलाई मन लाग्ने खालको किताब नहुँदाखेरि उनीहरूको पढ्ने बानी चाहिँ त्यति हामीले देखेनौँ। त्यसकारण अलिकति रमाइलोसँग आफूलाई मन लागेको कुरा भयो भने चाहिँ उनले पढ्छ होला भनेर चाहिँ हामीले यो लाइब्रेरी चाहिँ पढ्ने बानीको विकास होस् भनेर खोलेका हौँ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। भोलि फेरि भेटौँला। Bye bye.